निष्पक्ष खबर, सबैको साझा, सधैँ ताजा। sajhapage.com।
नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सम्बोधन गर्दै गर्दा ललितपुरको लगनखेलमा बम विस्फोट भएको छ। मंगलबार ललितपुरको लगनखेलमा आयोजित वाम चुनावी सभालाई सम्बोधन गर्न पुगेका अध्यक्ष ओलीलाई उद्घोषकले सम्बोधनका लागि बोलाउँदै गर्दा सभास्थल नजिकै बम विस्फोट भएको हो। बम विस्फोट भएको स्थान कार्यक्रम स्थलभन्दा 400 मिटरको दूरीमा रहेको नमुना मच्छिन्द्र माध्यमिक विद्यालय नजिकै बम विस्फोट भएको हो। विस्फोट भए पनि कुनै क्षति भने नभएको सभास्थलमा रहेका सहभागीहरूले जानकारी दिएका छन्। बम विस्फोटपछि कार्यक्रमलाई सम्बोधन गर्न सुरु गरेका अध्यक्ष ओलीले बमकै प्रसङ्गबाट सम्बोधन सुरु गरेका छन्। उनले बम पड्काउनेहरूप्रति आक्रामक रूपमा प्रस्तुत हुँदै बम किन पड्काएको, कहाँ पुग्न पड्काएको, बम पड्काउनेहरूप्रति प्रश्न गर्दै उनले भने, राजा ल्याउनु पर्यो कि अब? सभालाई अहिले अध्यक्ष ओलीले सम्बोधन गरिरहेका छन्। यसैबीच अध्यक्ष ओलीप्रति खगेन्द्र सङ्ग्रौलाले एउटा तीखो व्यङ्ग्य प्रहार गरेका छन्। ओलीको आफ्नै अभिव्यक्तिका कारण उनी यतिखेर विवादमा पनि तानिरहेका छन्। पूर्व प्रधानमन्त्री भइसकेको व्यक्तिले के बोल्ने के नबोल्ने भन्ने कुराको ख्याल नगर्दा उनी विवादमा तानिएका हुन्। पछिल्लो समय ओलीले काङ्ग्रेसका संस्थापक नेतादेखि अहिलेका सभापति शेरबहादुर देउवा र देउवा पत्नी आर्जूमाथि अशोभनीय टिप्पणी गर्दै हिँडेका छन्, जसका कारण उनी आफै आलोचित बन्न पुगेका छन्। ओलीले काङ्ग्रेसका संस्थापक नेता गणेशमान सिंह, कृष्ण प्रसाद भट्टराई र बीपी कोइराला जीवित भएको भए एमाले प्रवेश गरिसक्थे भन्दै हिँडेका हुन्। शुक्रबार मात्रै पोखरामा आयोजित चुनावी सभामा काङ्ग्रेसको कडा आलोचना गर्दै बीपी भएको भए एमाले प्रवेश गरिसक्थे भन्ने अभिव्यक्ति चर्चामा छ। उनको यो अभिव्यक्तिको चर्को आलोचना भइरहेको छ। स्वयं बीपी पुत्र शशाङ्क कोइरालाले बीपी भएको भए केपी ओली काङ्ग्रेसमा हुन्थे भनी जवाफ दिइसकेका छन्। अब यो सूचीमा थपिएका छन् वामपन्थी विश्लेषक खगेन्द्र सङ्ग्रौला। सङ्ग्रौलाले ओलीलाई व्यङ्ग्य गर्दै वडा अध्यक्षसँग तुलना गरेका छन्। मदन भण्डारी जीवित भएको भए केपी ओली अहिले वडा अध्यक्षको चुनाव लड्दै हुन्थे, सङ्ग्रौलाले जवाफ दिएका छन्। दर्शकवृन्द, भर्खरै मैले तपाईलाई नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले लगनखेलमा आफ्नो चुनावी सभालाई सम्बोधन गर्न सुरु गर्दाखेरि नै बम पड्केको प्रसङ्ग साथै उनले पोखराको चुनावी सभामा दिएको अभिव्यक्तिप्रति विश्लेषक खगेन्द्र सङ्ग्रौलाले दिएको जवाफलाई तपाई माझ राखे। तपाईलाई खगेन्द्र सङ्ग्रौलाले दिएको यो जवाफ कस्तो लाग्यो? साथै केपी शर्मा ओलीले नै सम्बोधन गर्न सुरु गरेको सभामा किन बम पड्काइयो त? तपाईको आफ्नो भनाइ के रहेको छ? आफ्नो विश्लेषण कस्तो रहेको छ? कृपया तलको कमेन्ट बक्समा आफूलाई लागेको कुरा उल्लेख गर्न नबिर्सनुहोला। साथै यस्ता अन्य थुप्रै अपडेटहरू हेर्नको लागि हाम्रो यस युट्युब च्यानल साझा पेजलाई सब्स्क्राइब गर्न पनि नभुल्नुहोला। अहिलेसम्म जसले सब्स्क्राइब गरिसक्नु भएको छ र हामीलाई जसले हेरेर लाइक गरेर सेयर गरेर मन पराइदिनु भएको छ, माया गर्नुभएको छ, तपाई सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।